धरानको धराने बुङ्गुर खान मजा हुन्छ, मजा हुन्छ, खाइन्छ मजासँग, धेरै भनिराख्नु पर्दैन।
वाउ, खानु मजा हुन्छ हो? कतिको खाइन्छ हो? हो।
राजेश हमाल दाजु।
तपाईँको बेस्ट पोलिटिसियन नेपालको?
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। फर्स्टचोटि मेरो लाइफमा मैले फर्स्टचोटि आइफोन चलाएको थिएँ त्यतिखेर।
ओके।
भाइ अब तिमीले आइफोन चलाउनु पर्छ भाइ होइन, कति माया गर्नुहुन्छ क्या उहाँले मलाई। उहाँले मलाई एउटा गिफ्ट दिनुभएको थियो होइन, एउटा फुलवाला टी सर्ट गिफ्ट दिनुभएको थियो। अस्ति भर्खरै उहाँ बित्नुभयो होइन, एकदमै खै अब आत्महत्या भनेको हो कि अब तपाईँको कसले अब के छोडिदिनुहोस् यो कुरा होइन, किनभने अब मैले कोट्याएर पनि काम
ओके, पछि पछि तपाईँको बेस्ट फ्रेन्ड पाँचजना। एकदम।
त्यो त म खुला
ओके।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली,
आँचललाई ठ्याक्कै याद आउने बित्तिकै चाहिँ के कुरा याद आउँछ ठ्याक्कै?
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई। नमस्कार सम्पूर्णमा, म यहाँहरूको प्यारो गायक बुद्ध लामा। तपाईँहरूले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला अनि सेयर पनि गर्नु नबिर्सिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आजको बसाइको क्रममा तपाईँहरूलाई मैले टप 5 सेगमेन्टलाई लिएर उपस्थित भएको छु। टप 5 सेगमेन्टको लागि मेरो गेस्ट हुनुहुन्छ Nepal idol, first Nepal idol Buddha लामाजी हुनुहुन्छ। आउनुहोस्, विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ बुद्धजी।
Thank you so much.
हामी चाहिँ आज टप 5 सेगमेन्टमा भएको कारणले गर्दाखेरि सुरुमै नेपाल यति धेरै एउटा स्वर्गको बयान भनेर भन्छ नि होइन, तपाईँको स्वर्ग जस्तो देश भन्छ। तपाईँलाई टप 5 बेस्ट प्लेस नेपालको चाहिँ होइन, टप 5 कहाँ कहाँ छ?
Pokhara,
1 2 3
Dharan, Chitwan अनि पोखरा, धरान, चितवन अनि त्यसपछि पाँचवटा भन्नुभयो होइन।
तिनवटा भयो।
अरू त म खासै त त्यति साह्रो म उस हुँदिनँ कि रसुवा अनि अर्को रुबी भ्याली,
ओके, यिनीहरूको बारेमा छोटो छोटो, एकदम छोटो छोटो है, तपाईँलाई बेस्ट चाहिँ त्यहाँनिरको के मनपर्छ?
सबै ठाउँको समग्रमा जोडेर भनिदिन्छु है त म।
ए होइन होइन, एक एकवटा भन्नु पऱ्यो। पोखराको के भन्छ बेस्ट एउटा?
पोखराको बेस्ट भनेको चाहिँ तपाईँको त्यहाँको लेक साइडको भ्यू,
वा ओके, धरानको?
धरानको धराने बुङ्गुर खान मजा हुन्छ, मजा हुन्छ, खाइन्छ मजासँग हजुर।
वा खानु मजा हुन्छ हो? कतिको खाइन्छ हो? हो, ओके, कति कति जति जान्छ?
तर चर्चा पनि छ है धराने बुङ्गुरको होइन, है
एक्ज्याक्टली, धराने बङ्गुर जता पनि है, बङ्गुरको कहीँ पसलहरू खोल्यो भनेदेखि धराने बङ्गुर भनेर राखिदिने कि एउटा टाइपले।
त्यही त, त्यो सेकुवा भन्ने टाइपको धराने सेकुवा के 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 भन्ने छ नि होइन।
तपाईँले सही भन्नुभएको हो। एकदमै सेकुवा। ओके, धरान भयो। अब
हजुर। अनि अर्को चितवन, त्यहाँको राष्ट्रिय निकुञ्ज यताउता त्यहाँको जनावरहरू होइन, हाम्रो नेपालको सम्पदाहरू हेर्न पाइन्छ।
चितवन त्यहाँनिर छ। एक्ज्याक्टली, ओके, तिनवटा भयो।
अनि अर्को चाहिँ रसुवा भने होइन, जहाँ रसुवा चाहिँ अब जस्तो तपाईँको दुर्गम एउटा क्षेत्र भएको हुनाले पनि, दुर्गम त के दुर्गम तर राम्रो छ त्यहाँ पनि होइन।
रसुवा।
र तपाईँको ठाउँहरू चाहिँ होइन, तपाईँको बिचबिचमा झर्ना, बिचबिचमा ड्याम, अनि बिचबिचमा के भन्छ अरे तपाईँको त्यो खोल्साहरूदेखि लिएर तपाईँको के भन्छ ठुल्ठुलो पहाडहरू र एकदमै क्लियर भ्यू.
ओके, अब लास्ट वान बाँकी।
Last one Ruby valley. Ruby valley चाहिँ स्वर्गै हो,
वा स्वर्ग।
स्वर्गै हो। किनभने त्यहाँ तपाईँ यदि जानुभयो भने होइन, तपाईँलाई त्यो ठाउँबाट निस्किनै मन लाग्दैन होइन, किनभने हिमालको नजिकै छ होइन। त्यहाँबाट केही कदम केही दूरीमा होइन, केही दूरीमा चाहिँ चाइनाको गेट पनि छ होइन, चाइनाको बर्डर छ। तपाईँको त्यहाँको माहौल कस्तो हुन्छ भने होइन, एकदमै अर्कै देश आए जस्तो माहौल हुन्छ क्या तपाईँलाई त्यहाँको।
वा यति तारिफ काफी छ। ओके, म नेक्स्ट वानमा जान्छु। तपाईँलाई अहिलेसम्म आएको बेस्ट गिफ्ट? पाँचवटा।
मोबाइल।
ओके, मोबाइल कसले पठाएको थियो?
रबिन दाई युएसमा हुनुहुन्छ उहाँ चाहिँ होइन, अति माया गर्नुहुन्छ उहाँले चाहिँ।
रवि। ओके ओके, वान। कुन फोन पठाइदिनु भएको थियो?
आइफोन, आइफोन अनि 7 प्लस।
आइफोन कुन? 10X हो क्या हो? 7 प्लस।
फर्स्टचोटि मेरो लाइफमा मैले फर्स्टचोटि आइफोन चलाएको थिएँ त्यतिखेर।
वा, ओके,
भाइ अब तिमीले आइफोन चलाउनु पर्छ भाइ होइन, कति माया गर्नुहुन्छ क्या उहाँले मलाई है, आइफोन चलाउनु पर्छ भाइ भन्छ।
ओके। दाइले हेरिरहनु भएको छ भनेदेखि अहिले।
दाइले हेरिराख्नु भएको छ भने thank you so much दाजु भन्छु म चाहिँ।
वा, ओके। दोस्रो?
दोस्रो गिफ्ट भन्नुभयो होइन, दोस्रो एउटा गिटार।
गिटार। गिटार कसले? नेपाल आइडलबाटै हो कि या अरू कताबाट?
नेपाल आइडलबाट होइन, तपाईँको अस्ट्रेलियाबाट, अस्ट्रेलियाबाट हजुर फ्यानै भनौँ, अस्ट्रेलियाबाट फ्यानले मलाई दिनुभयो।
ओके, अस्ट्रेलियाबाट। फ्यान? वा, ओके।
अनि अर्को चाहिँ, अर्को पनि गिटारै हो, अर्को गिटार भनेको नेपाल आइडलबाट होइन, नेपाल आइडलबाट लगभग दुईवटा गिटार
तेस्रो? गिटारै। त्यो चाहिँ कहाँबाट? नेपाल आइडलबाट। वा, तिनवटा गिटार भयो।
अनि तिनवटा गिटार।
ओके, तिनवटा भयो।
अनि त्यसपछि मोबाइल पनि भयो, गिटार पनि भयो होइन।
गिटार कसले दियो?
तपाईँको एउटा चाहिँ टी सर्ट,
T shirt. Okay, T सर्टको बारेमा थोरै अलिकति।
त्यो अलिक दुःख लाग्दो कुरा छ क्या त्यो टी सर्टको बारेमा चाहिँ, बेसरी बेसरी दुःख लाग्दो कुरा छ त्यो टिकटको बारेमा, टी सर्टको बारेमा चाहिँ।
ओके, सेयर गर्नु। ओके।
टी सर्ट अस्ति भर्खरै उहाँ बित्नु भयो होइन, एकदमै खै अब आत्महत्या भनेको हो कि अब तपाईँको कसले अब के छोडिदिनुहोस् यो कुरा होइन, किनभने अब मैले कोट्याएर पनि काम।
ओके, को चाहिँ हुनुहुन्थ्यो?
सुहाना मोक्तान,
ओके।
सुहाना लामा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ
उहाँको ओके, विशाल चौतारी टिभीको तर्फबाट पनि उहाँको शान्तिले चाहिँ आत्मा पाओस् भन्न चाहन्छौँ हामी।
एकदमै एकदमै उहाँले मलाई एउटा गिफ्ट दिनुभएको थियो होइन, एउटा फुलवाला टी सर्ट गिफ्ट दिनुभएको थियो त्यो। अनि अर्को कुरा चाहिँ लास्टको चाहिँ ब्लेजर गिफ्ट
कसले?
प्यान्ट तपाईँको सुटै सुटै।
है, पुरै। ओके, तपाईँको बेस्ट फ्रेन्ड पाँचजना। एकदमै।
त्यो त म खुला भने
ओके, केटाहरूको हल्का केटा धेरै छन् तर पाँचजना।
केटाहरू त धेरै नै छन् होइन साथीहरू, तर
पहिलो।
स्कुलको साथीहरू भन्छु त म, मेरो
ओके,
कलेजको पनि साथीहरू। प्रवीण पप्पु भन्छौँ हामीले,
प्रवीण पक्कु। अलिकति उसलाई अलिकति ठ्याक्क याद आउने बित्तिकै के कुरा याद आउँछ कि उसको?
उसको बोल्ने तरिका, दाढी छ नि त, दाढीवाला बाबा हो कि उनीहरू चाहिँ।
कस्तो तरिकाले? दाढी।
अब म चाहिँ अब त्यस्तो परिनँ, उजाड जङ्गल पऱ्यौँ हामी होइन।
ठ्याक्क ठ्याक्क ऊ याद हुने बित्तिकै उसको के कुरा चाहिँ याद आउँछ?
उसको याद हुने साथ मलाई उसले गरेको जोक्सहरू के कमेडीहरू याद आउँछ। अनि त्यसपछि तपाईँको सज्जन भट्ट,
सजन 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 भट्ट। सजनलाई चाहिँ के भनिन्छ?
सज्जनलाई चाहिँ अब त्यो सज्जन भन्ने मात्रै हो होइन,
मान्छे ठिकै।
मान्छे त ठिकै हो, सज्जन
ओके, तेस्रो सज्जन।
सज्जन।
ओके,
अनि अर्को चाहिँ अजय मानन्धर भन्ने छ, अजय माने, हामीले माने भन्छौँ कि।
अजय मानन्द।
ऊ फेरि कस्तो भन्दाखेरि धेरै पढ्न खोज्ने होइन, धेरै पढ्न खोज्ने, त्यसपछि अनि बिर्सिने बानी,
माने। ए, एक्जामको बेला त होइन नि?
धेरै पढ्न एक्जामको बेला बिर्सिने बानी।
ए, ओके, last one, last one.
अनि त्यसपछि Anil केमा, अनिल अनिल Anil के अनिल थापा भन्छु।
Anil. लेडिज चाहिँ हुनुहुन्न के हो? बेस्ट छैन।
लेडिज त
ओके, अनिल।
लेडिज चाहिँ ए सरी अनिल चाहिँ होइन, त्यसको चाहिँ के बानी छ भन्दाखेरि होइन, त्यसको चाहिँ एकदमै डराइहाल्ने बानी, डराइहाल्ने बानी। कस्तो भन्दाखेरि तपाईँको रातितिर कतैतिर होइन, अब एकछिन बसिरहेको हुन्छ, 10 बज्छ, ला मलाई घरमा गाली गर्छ यार, मलाई घरमा गाली गर्छ, मलाई पठाइदियो भनेर रुन थाल्ने अनि गइहाल्ने त्यस्तो।
निस्किहाल्नु। ओके, तपाईँको बेस्ट पोलिटिसियन नेपालको?
बेस्ट पोलिटिसियन, मलाई पोलिटिसियनहरूको बारेमा त्यति थाहा छैन, तर जति थाहा छ म हजुरहरूलाई भन्छु।
ओके।
मनपर्ने त ठिकै हो होइन, किनभने अब देशै अब उहाँहरूले चलाउनु भएको छ होइन। केपी ओली सर हुनुहुन्छ भने पुष्पकमल दाहाल हुनुहुन्छ होइन, त्यसपछि प्रचण्ड सर हुनुहुन्छ।
अनि त्यसपछि शेरबहादुर दाई, शेरबहादुर अङ्कल, मैले त उहाँलाई त अब अङ्कलहरू नै पर्छ होइन।
एकदमै एकदमै।
अनि अर्को चाहिँ बाबुराम भट्टराई सर हुनुहुन्छ।
ओके ल, ओके, अब हामी बेस्ट फाइभ मुभीमा चाहिँ जान्छौँ। तपाईँलाई मन परेको मुभी नेपाली बेस्ट फाइभ।
बेस्ट फाइभ, ओके, त्यो पनि भन्छु म। मलाई खासै अब त्यस्तो भन्नाले अब मलाई मनपर्ने त छन् होइन, तर बेस्टहरू त बेसी नै छन् होइन। क्लासिक
क्लासिक
क्लासिक अनि एउटा चाहिँ क्लासिक भयो, अनि एउटा चाहिँ हाम्रो सौगात दाई र अनि दयाहाङ दाईको के भन्छ अरे कबड्डी कबड्डी, अनि लप्पन छप्पन, अनि अर्को चाहिँ तपाईँको के भन्छ भने एउटा चाहिँ आप्पा,
कबड्डी कबड्डी, लपन छपन, आप्पा, अब एउटा
अनि लास्टमा चाहिँ तपाईँको के हुन्छ भने लास्टमा चाहिँ लुट।
तपाईँको बेस्ट सङ पाँचवटा, उहाँहरूको चाहिँ थोरै थोरै एक एक लाइन मात्र थोरै उहाँ समर्पित गर्दै गीत गाइदिनु पर्ने हुन्छ।
स्वर सम्राट नारायण गोपाल उहाँको म गीत गाउन चाहन्छु होइन। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो।
दोस्रो नम्बरमा,
भजन शिरोमणि भक्तराज आचार्य उहाँको चाहिँ गीत गाउन चाहन्छु, यतिसम्म प्रीत गरी गरी। यतिसम्म प्रीति गरी गरी न यता भए न उता भए, न यता भए न उता भए, न त मन दिए न त दिल दिए, न यता भए न उता भए।
वाह, तेस्रो नम्बरमा,
हजुर, तेस्रो नम्बरमा हाम्रो तारादेवी उहाँको गाउन चाहन्छु। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो। Thank you.
चौथो नम्बरमा,
चौथो नम्बरमा उहाँको चाहिँ बच्चु कैलाश, उहाँको चाहिँ गीत टाढा टाढा जानु छ साथी। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, टाढा टाढा। Thank you. Last one चाहिँ गोपाल योन्जन उहाँको गीत गाउन चाहन्छु। यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली वीर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो। Thank you.
Okay, अब हामी बेस्ट एक्टरतिर जान्छौँ। तपाईँलाई मनपर्ने एक्टर? 5जना।
धेरै भनिराख्नु पर्दैन। राजेश हमाल दाजु उहाँको, अनि स्वर्गीय श्रीकृष्ण दाजु, उहाँहरूले हामी सबैको मन मुटु मस्तिष्कमा बस्न सक्नु, मन मुटुमा बस्दै बस्नु हुनुहुन्छ, सदैव रहिरहनु हुनुहुन्छ होइन।
दोस्रो?
अनि अर्को हाम्रो दिलीप रायमाझी दाजु होइन, उहाँ एकदमै कमेडी पनि हुनुहुन्छ, मलाई मनपर्छ होइन। उहाँ चाहिँ
डान्स हल्का आफै जस्तै होइन गर्नु।
खतरा गर्नुहुन्छ उहाँले होइन। कतिजना भयो? चारजना हुनुभयो।
चारजना। अब लास्ट वान।
लास्ट वान चाहिँ
अब चाहिँ चारजना हुन्छ।
अब चाहिँ चारजना हुन्छ भन्यो भने चाहिँ के छ, एक्टर कि एक्ट्रेस पनि हुन्छ?
एक्टर मात्र, एक्ट्रेसको बाँकी नै छ। तपाईँ एक्ट्रेसको भन्नु चासो भइसकेको जस्तो छ है। ओके, एक्टर।
एक्टर होइन, अब बल्ल भन्यो भने चारवटा हुन्छ है।
अब चारवटा हुन्छ, दुईजना
अर्को चाहिँ विराज भट्ट दाजु, उहाँ हुनुहुन्छ, उहाँको चाहिँ एक्सन मनपर्छ।
विराज भट्ट। के मनपर्छ उहाँको एक्सन?
अनि लास्टमा चाहिँ निखिल दाजु
लास्टमा निक्लिँदैन।
हजुर। हिरोमा चाहिँ होइन, एक्टरमा चाहिँ होइन, मलाई एक्टिङ गर्ने स्किल्स चाहिँ हाम्रो दयाङ दाईको, त्यसपछि सगायत मल्ल दाईको खतरा लाग्छ मलाई, दुईजनाको कम्बिनेसन खतरा लाग्छ।
Okay, best actress Nepal.
Actress म राम्रोसँग भनिदिन्छु नि, करिश्मा मानन्धर हुनुहुन्छ होइन,
करिश्मा दिदीको के मनपर्छ एकदम फेभरेट, दिदीको याद आउने बित्तिकै के?
उहाँ त मलाई ब्युटिफुल, एकदमै एभरग्रिन ब्युटिफुल उहाँ।
वाउ, ओके। दोस्रो
दोस्रो चाहिँ निरुता सिंह,
निरुता सिंह। निरुता सिंह दिदीलाई नाम लिने बित्तिकै ठ्याक्क झल्यास्स याद आउँदाखेरि के कुरा चाहिँ याद आउँछ?
निरुता सिंहको कुरकुरे बैशाखको धेरै फुर्ती नलाउ प्यारे, धेरै फुर्ती नलाउ प्यारे, उहाँको त्यो दामी लाग्छ होइन, दामी लाग्छ।
ओके, तेस्रो
अनि अर्को चाहिँ
कोही छुट्यो जस्तो छ।
कोही होइन, मेरो दिमागमा एक्ट्रेसहरू यति धेरै आएको छ कि म सबै भनिदिउँ जस्तो लागिरहेको छ क्या होइन।
ओके,
अनि एक्ट्रेस होइन तपाईँको नम्रता
नम्रता देवी।
दिदी, नम्रता श्रेष्ठ दिदी,
उहाँको चाहिँ ठ्याक्क याद आउने बित्तिकै।
उहाँको ठ्याक्कै याद आउनु भनेको उहाँको एक्टिङ स्किल्स होइन, उहाँले जुन एक्टिङ गर्नुहुन्छ नि खतरा लाग्छ क्या मलाई
वाउ, वाउ।
होइन। उहाँहरू भनेको चाहिँ भयो होइन।
चौथो
दुईजना प्रियङ्का कार्की पनि मनपर्छ मलाई हजुर।
प्रियङ्का कार्की। ओके, प्रियङ्काजी ठ्याक्कै याद आउने बित्तिकै के याद आउँछ?
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली होइन।
ओके, अब लास्ट वान।
अनि लास्ट वान
लास्ट वान।
चाहिँ मलाई मनपर्ने भनेको चाहिँ होइन तपाईँको एक्ट्रेस होइन, धेरैजना छन् होइन, दिमागमा घुमिरहेको छन्, मलाई मान्छेको चित्र याद भइसक्यो कि होइन। अनि आँचल शर्मा हजुर।
लास्ट वान चाहिँ आँचल। आँचललाई ठ्याक्कै याद आउने बित्तिकै चाहिँ के कुरा याद आउँछ ठ्याक्कै?
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई।
ओके, अब लास्ट वान, बेस्ट प्लेयर तपाईँको?
फुटबल
या फुटबल।
किरण चेम्जोङ होइन, सागर थापा, अनिल थापा, अनि विमल घरती मगर, अनि लास्टमा चाहिँ जुमाना राई।
ओके, अब वर्ल्डमा चाहिँ तपाईँ फुटबल एकदम
वर्ल्डमा चाहिँ फर्स्टमा चाहिँ रोनाल्डो,
रोनाल्डो, दोस्रो नम्बरमा मेसी,
मेसी, अनि डेब्रुइन
तेस्रो,
होइन। अनि त्यसपछि तपाईँको ग्रिजमान, अनि तपाईँको पाँचवटा भयो है, चारवटा भयो, ग्रिजमान, चेम्बरलिन, अनि के भन्छ अरे तपाईँको हिग्वाइन, ए हाजर्ड।
चौथोमा पाँचौँ, चारवटा भयो। हजुर। हजुर, ओके। आजको बेस्ट फाइभ चाहिँ सकिसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो यो सेगमेन्ट, तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। यो गेम खेलेर तपाईँलाई कस्तो लाग्यो बेस्ट फाइभ?
मजा लाग्यो मलाई जसको अब हाम्रो अब देशको पनि अब होइन राम्रो हुनुहुन्छ सबैजना। अब
ओके, अन्तमा तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
अन्तमा चाहिँ अब फ्यानहरूलाई चाहिँ लभ you होइन, यति धेरै माया गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्नुहोस्, बुद्ध लामालाई आशीर्वाद दिइराख्नुहोस् होला। यहाँहरूको आज यहाँहरू छ त बुद्ध लामा छ, एउटा नेपाल आइडल भन्ने एउटा टाइटल लिन पाइरहेको छु होइन, यही नै मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट हो।
Exactly.
यहाँहरूको माया त झनै धेरै ठुलो अचिभमेन्ट हो होइन।
Exactly.
यहाँहरूको माया बिना बुद्ध लामा अपुरो छ। यसरी नै माया गर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस् र अझै अगाडि बढ्ने हौसला मिल्छ भन्दै thank you so much भन्न चाहन्छु। विशाल चौतारी टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद होइन, इन्टायर टिमलाई चाहिँ यसरी इन्टरभ्यूलाई इन्भाइट गरिदिनु भयो, thank you so much.
Okay, thank you.
नमस्कार सम्पूर्णमा, म यहाँहरूको प्यारो गायक बुद्ध लामा। तपाईँहरूले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला अनि सेयर पनि गर्नु नबिर्सिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।